उहाँहरूको परिवर्तन ल्याउन पनि उहाँहरूको भूमिका छ, रचनात्मक भूमिका छ, सहभागिता पनि छ। त्यसैले म ती सबै शिक्षक साथीहरूलाई म आग्रह गर्न चाहन्छु, राज्यको अर्थतन्त्रका बारेमा पनि तपाईँले अलिकति गम्भीर हुन आवश्यक छ, राज्यको क्षमताका बारेमा पनि तपाईँले अलिकति सोच्न आवश्यक छ शिक्षक साथीहरूले पनि। त्यसैले तपाईँले उठाएका डिमान्डहरूलाई, मागहरूलाई संविधानभित्रबाट मात्रै यो पार्लियामेन्टले संशोधन सम्बोधन गर्न सक्छ है भन्ने कुरा तपाईँले बुझिदिन सक्नुपर्दछ। संविधानभित्रबाट समाधान दिन सक्ने विषयमा हामीले पनि तदारुकताका साथ उहाँहरूसँग वार्ता गरेर समाधान हामीले खोज्नुपर्छ। धेरै लामो समय भएको छ, विद्यालयको पठन पाठन रोकिएको छ, सार्वजनिक विद्यालयको पठन पाठन रोकिएको छ। खास गरी आर्थिक स्थिति कमजोर भएकै अभिभावकका छोराछोरीहरू पढ्ने विद्यालयहरूको पठन पाठन रोकिएको छ, परीक्षा सरेको छ, फेरि परीक्षा नसरोस्। मेरो विशेष आग्रह छ शिक्षक साथीहरूलाई पनि यहाँबाट, तपाईँहरू सरकारसँग गम्भीरतापूर्वक छलफलमा रहनुहोस्, दलहरूसँग छलफलमा रहनुहोस् र एउटा विचार बोकेर, एउटा विश्वास बोकेर तपाईँहरू कृपया विद्यालयतर्फ फिर्ने एउटा बाटो पनि तपाईँले खोज्नुपर्छ भनेर म शिक्षक साथीहरूलाई आह्वान गर्न चाहन्छु। हामी यो देश बनाउँछौँ है भनेर सोचेर बसेका हामी चाहे सत्तापक्षका हौँ चाहे प्रतिपक्षका हौँ, हामी एउटा सीमा भनेर चाहिन्छ। त्यसैले शब्दहरूको प्रयोग गर्दा मेरो विशेष आग्रह छ, हामीले शब्दहरूको प्रयोग गर्दा परस्परमा धेरै तितो हुने खालको, धेरै कटु हुने खालको गर्नुहुन्न। मैले भन्न अन्यथा हुँदैन जस्तो लाग्छ मलाई। हामीले संसदमा प्रवेश गराएका छौँ शब्दहरू, पब्लिकमा प्रवेश गराएका छौँ शब्दहरू, हामीले स्वर्ग नरकको कुरा, उथल पुथलको कुरा, बिचौलियाको कुरा, दलालीको कुरा कसका बिचमा? हाम्रै बिचमा छ। हामी सत्ता त मिलेर चलाएका छौँ, हामी काङ्ग्रेस माओवादीहरू मिलेर सत्ता चलाएका हौँ, निर्वाचनसम्म गराएका हौँ हामी आफैले। अहिले कङ्ग्रेस एमालेको सत्तामा छौँ, अहिले हामी ठुला ठुला दुईवटा पार्टी मिलेर सत्ता चलाएको छौँ अहिले हामीले। तर यसैको आधारमा म के भन्न चाहन्छु भने हाम्रो परस्परको विश्वास अविश्वासमा परिणत हुँदै गयो। त्यसैले शान्ति प्रक्रियाको काम टुङ्गिन सकेको छैन अझै पनि। यसमा हामी एकसाथ एक ठाउँमा एउटा टेबलमा बसेर हामीले समाधान जति गर्न सक्दैनौँ, जति ढिलाइ गर्छौँ, म भन्छु क्रोनिक बन्दै जान्छ। जति ढिलाइ गर्छौँ त्यति समस्या बढ्दै जान्छ र अन्तत हामी समाधान दिन सक्ने हुन्छ र समाधान दिन कोही आउने कोसिस गर्छ यहाँ नेपालमा, अनि नेपाल कमजोर हुने खतरामा बढ्न सक्छ। त्यसैले यसमा पनि मेरो शुभकामना छ सरकारलाई, सरकारले डिलिङ गरोस्, सरकारले कोअर्डिनेसन गरोस्, सत्तालाई, प्रतिपक्षलाई, सबै राजनीतिक दलहरूलाई र एक ठाउँमा उभ्याएर यी दुईवटा आयोगहरू छिट्टै नै गठन गर्न सकोस्, मेरो यसमा शुभकामना छ। तपाईँ हामी सबैले मिलेर देश निर्माण गर्ने अभियानमा एकता प्रदर्शन गर्न सकौँ र प्रतिपक्षले पनि एउटा रचनात्मक भूमिका प्रतिपक्ष निर्वाह गर्न सकोस्। सुझाव जहिलेसुकै सत्ताले प्रतिपक्षको असर गर्छ नै, रचनात्मक सुझाव। प्रतिपक्षले जहिलेसुकै पनि व्यवस्थालाई सफल पार्ने हो भने मिलेर जानुको विकल्प छैन, होइन, मिलेर जानै पर्छ। कोलिसन सरकार सजिलो विषय होइन सत्ता सञ्चालन गर्नेहरूका लागि चाहिँ। कोलिसन सरकार, मिलिजुली सरकार सत्ता सञ्चालनका लागि त्यो सजिलो विषय चाहिँ होइन। मैले त भन्ने गरेको छु, नेपालको सन्दर्भमा कुनै एउटा दलको बहुमत मात्रै पनि राम्रो टिकेको छैन। त राष्ट्र निर्माण गर्ने मूल एजेन्डामा एकताबद्ध भएर हामीहरू अगाडि जान सक्यौँ भने नेपाल सफल हुन्छ, हामी नेपाललाई सफल बनाउन सक्छौँ। एक दिशामा काम गर्नलाई सफलता मिलोस्।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।